झट्ट हेर्दा हाटबजार जस्तै देखिने काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कको यो भिड दशैं मनाउन जन्मथलो फर्कनेहरूको हो। चाडबाडमा आफ्नो थातथलो फर्कने चाहना मात्रै भएर पनि के गर्नु, जान आउन सवारी साधनको जोहो गर्नै मुस्किल छ यतिखेर बाहिरबाट आएर राजधानी बसेकाहरूलाई। ढिला गरी अग्रिम टिकट काट्न सुरु भएकाले पनि होला यसपटक अलि बढी नै भिडभाड छ टिकट काट्नेहरूको नयाँ बस पार्कमा। पछिल्लो दुई दिनमा करिब 30,000 यात्रुले बसको अग्रिम टिकट लिएका छन्। धादिङको झ्याप्ले खोलामा गएको पहिरोका कारण बाटो अवरुद्ध बनेपछि हिजोसम्म अन्यलमा परेका यात्रुहरू आज दिउँसो बाटो खुलेपछि टिकट लिन हतार हतार गरिरहेका भेटिन्थे। घण्टौंसम्म लाइन बस्नुपर्ने यात्रुको चापलाई व्यवस्थापन गर्न यातायात समितिहरूले पनि प्रयास चाहिँ गरेका छन्। व्यवसायी र समितिका प्रतिनिधिहरू भन्छन्, यात्रु थपिँदै गए भने सवारी साधन पनि थप्दै गइन्छ। जतिसुकै भिड देखिए पनि टिकट काउन्टरमा समस्या छैन भन्ने सन्देश चाहिँ काउन्टरका कर्मचारीहरूले दिइरहेका थिए।
चाहिँ 17 गतेदेखि 23 गतेसम्मको टिकटहरू प्याक भइसक्यो। हामीले त्यो चाहिँ दसैँको अग्रिम 12 गतेबाट खोलेका थियौँ। अब 24 गतेको लागि गाडीहरूमा सिट खाली छ। 24 गते। अब बाटो अहिलेको अवस्था यस्तो छ, बाटोको भनेर सक्ने अवस्था छैन। रूपमा गाडीहरू धनगढीबाट काठमाडौँ एक्स्ट्रा बसहरू आइदिए भने हामीले जुन दिन यात्रुहरू जानुहुन्छ त्यो दिन चाहिँ बिहानबाट हामीले फेरि थप गाडीमा टिकट काट्छौँ। बाटो राम्रो खुलिदियो र आवत जावतमा राम्रो भयो भने हाम्रा थप बसका सेवाहरू फेरि धनगढीबाट यहाँ आज हिँड्यो भने भोलि यहाँ टाइममा पुगिदियो भने अनि हामीले टिकट बुक गरेर पठाउन सक्छौँ।
24 गते छ सिट, अब 20 गते 19 गते जाने भने चाहिँ।
यहाँ कहाँ यहाँ आइज त पछाडि एक दुई नम्बरमा मान्छे।
लुम्बिनी अञ्चलको 6वटा जिल्लामा हाम्रो पश्चिम नेपाल बस व्यवसायिक प्रणालीले छुटाउँछ। अब हाम्रो सबभन्दा बढी चाप भनेको गुल्मी र अर्घाखाँची हो। त्यहाँ हामीले गाडी थपेर व्यवस्थापन गरिरहेछौँ। त्यस्तो अहिलेसम्म समस्या छैन। हाम्रो अब यस्तो हुन्छ, पर्सेन्ट भन्ने नै हुँदैन। हामी त यात्रुको चाप अनुसार गाडी थपिदिन्छौँ अनि टिकट दिएर पठाइदिन्छौँ। हामी प्रत्येक दिन गाडी थप्दै टिकट व्यवस्थापन गर्दै गरिरहेछौँ मान्छेको चाप अनुसार। त्यस्तो समस्या हाम्रोमा समस्या छैन।